तपाईँ कति नम्बर वडाबाट?
11बाट, धरान 11।
11बाट।
हजुर, 11बाट हजुर।
11बाट कति बजेदेखि सुरु गर्नुभएको?
म 9 बजीतिर आएको थिएँ।
9 बजेतिर।
हजुर,
कतिजना आउनुभयो?
हामी कति 4जना आयौँ 9 बजीतिर।
हाम्रो प्रेम सरहरू सहित आउनुभएको।
प्रेम सरहरू अलिक अघि आउनुभएको, हामी 4जना टोली फेरि पछाडि आयौँ।
कसरी थाहा पाउनुभयो हजुर?
उहाँ फोन गर्नुभयो प्रेम सरले, ल यहाँ हामी आगो लागेको भनेर हामी चाहिँ आएको, पछाडि त्यो लाइन बनाउँदै हुनुहुँदैछ, अनि लाइन बनाउनलाई सुरु गऱ्यौँ हामी पनि। अनि त्यस्तै बिहानदेखि खट्दैछौँ।
भनेपछि कस्तो लागिरहेछ?
ठिकै छ, आफ्नो लागि खटिँदैछ, आफ्नै हो यो, आफ्नै पानी खानुपर्ने आफ्नो पाइपको। खुसी पनि लागिरहेछ सबैजना भएर यसो गर्दाखेरि रमाइलै छ, आफ्नो लागि गर्न पाउँदा खुसी छौँ।
तपाईँको यो अनुहारमा पसिना बगिराखेको छ
हजुर हजुर
है?
हजुर एकदम
यो कुद्दाखेरि, रनिङ गर्दाखेरि, मर्निङ वाक गर्दाखेरि झरेको पसिना र यो पसिनामा अलिक फरक होला नि?
हजुर, धेरै फरक छ यसमा।
कति फरक छ?
अब मर्निङ वाक गर्दाखेरि भनेको त आफ्नो खुसीको भयो, त्यो चाहिँ आफू आफ्नो लागि भयो भने, आफ्नो एउटा पर्सनल भयो भने यो चाहिँ समाजको लागि भयो। एउटा अब आफ्नो मैले गरेको सानो प्रयासले अरूलाई पनि धेरै साथ सहयोग हुन्छ। अब पानी जस्तो कुरामा सहयोग गर्नुभयो भने धेरै खुसी छौँ। पानी अब सबैको लागि चाहिने, त्यही पनि धरानको महत्त्वपूर्ण सबैभन्दा अलिकति पानी नै पछि छ। अब त्यसलाई अगाडि बढाउनु पाउँदाखेरि त यसो गर्नु पाउँदा, सुन्दा, थाहा पाउँदा, आउँदाखेरि धेरै आफूलाई चाहिँ खुसी लाग्छ। सानातिना काम छोडेर पनि आउनै मन लाग्छ यसमा चाहिँ। धेरैचोटि आएँ म पनि, यो पाइप बोक्नु पनि आएँ, धेरै धेरै। यो अस्ति पनि आगो निभाउनु पनि आयौँ, दिनभरि आगो निभाएर गयौँ। आज पनि आगै छ भनेर आएको, फेरि यता यो बनाउनु थाल्यौँ हामी। हात यस्तो भइसक्यो र भए पनि खुसी लागेको छ एकदम काम गर्नु पाउँदाखेरि, सबैको लागि श्रमदान गर्नु पाउँदाखेरि, आफ्नो धरानको आफ्नो सहरको लागि। र अरू पनि आउनुहुन्छ होला, अब कति त कामले पनि हुन्छ, कतिले नथाहा भएर पनि हुन्छ, अझै आउँदै पनि हुनुहुन्छ।
यसपालि अलि सुक्खा बढी लाग्यो हो? यसपालि
पहिलाभन्दा सुक्खा बढी नै छ, बढी नै छ।
बढी नै छ है?
अब पानी परेको छैन, अब यस्तो अवस्थामा पानी कहाँबाट ल्याउँछ, त्यही पनि डढेलो लगाइदिन्छन्, पाइप डढ्छ, त्यस्तो गर्नु नहुने हो।
आजै मात्रै 7वटा पाइप जल्यो भन्ने खालको कुरा छ।
आज 7वटा पाइप जलेको छ अरे, जोड्दै हुनुहुन्छ भन्ने हुन्छ मेयर साहबले।
हजुर।
अब भोलिदेखि चाहिँ पानी आउँछ है भन्दै हुनुहुन्छ, भोलिदेखि चाहिँ पानी आउँछ। आज यहाँ अघि साथीहरू कुरा गर्दै हुनुहुन्थ्यो, 2-3 दिनमा आउँछ भन्दै हुनुहुन्थ्यो। अवस्था यस्तो छ, खडेरी छ, भएको एउटा पाइप पनि बल्ल बल्ल लिएको पाइप पनि जलाइदिन्छन् साथीहरूले भनेर कुरा गर्नुहुँदैछ।
हजुर हजुर।
अब त्यस्तो गर्नु नहुने हो आगो।
यो चाहिँ अन्जानमा होला कि अथवा कसैले चाहिँ
यो यस्तो लाग्छ हौ, अब एकचोटि त अन्जानमा पनि हुन्छ, सधैँभरि लगाइदिइराख्ने त कसैले नियोजित ढङ्गले लगाएको जस्तै लाग्छ मलाई।
कहिलेकाहीँ त त्यतातिर नसोचौँ भन्दा पनि कहिलेकाहीँ चाहिँ त्यता पनि सोच्नुपर्ने बाध्यता आउँछ।
कहिलेकाहीँ त अब त्यो बाध्यता अब हेर्नु न, कहिले त एकचोटि लाग्नु त अब ठिकै छ, अन्जानमा पनि लाग्छ। हामीले 4-5 चोटि निभाएको थियौँ हिजो राति 10-12 बजे, 6 बजे आएर 12 बजे राति फर्केको।
यहाँ आगो निभाएर
यहीँ 6 बजे बेलुका आएको, खाना नखाइकन साथीहरू आएको, 12 बजे निभाएर हामी घर गएर बसेको। अब 12 बजीसम्म आएको नि। अस्ति दिनभरि यो माथि लगाइदिएको रहेछ, दिनैभरि।
है।
हामी 50-60 60जना थियौँ, त्यो एउटा डाँडा वरिपरि नै सबै आगो लागेको, निभाएर दिनैभरि निभाएर हामी गयौँ।
ओहो ओहो, यो त खास त आगो त वनमा लाउनु पनि त राम्रो होइन नि त, होइन?
राम्रो होइन नि अब यत्रो यो सानो सबै जल्छ, अब सानो बिरुवाहरू बढ्नै पाउँदैन, ठुलो ठुलो भइगयो।
यी बोट बिरुवाहरू छन्, यिनीहरू त आगो लगाएपछि सबै जल्छ नि, होइन?
त्यही त हो, यो वातावरण प्रदूषण हुने, दुनियाँ हुने यही कारणले त हो। अब बुझ्दैनन् उनीहरूलाई, अब कुन स्वार्थ छ, अब के छ होइन। एकचोटि दुईचोटि त अब झुकेर पनि हुनसक्छ, अब सधैँ त्यो ठाउँमै लगाइदिइराख्नु, पाइप के छेउ छ जलाइदिइराख्नु, पाइप कहाँ छ त्यतैतिर लगाइदिइराख्नु भनेको त अलिकति त्यो सोचेरै लगाएको जस्तो लाग्छ मलाई।
अब तपाईँ सँगसँगै हाम्रो मेयर साहब पनि काम गरिराख्नु भएको छ, होइन?
हजुर एकदम एकदम
किन उहाँ त धरानको त ठुलै मान्छे हो नि त, होइन?
ठुलो मान्छे अभिभावक
अभिभावक हो नि त। यति बेला उहाँ एसीमा बसेर चाहिँ
एसीमा बसेर
अर्डर दिन पनि सक्नुहुन्थ्यो होला, तर उहीँ तपाईँहरूसँगै धुस्रे र फुस्रे भएर काम गरिरह
मजाले हामीसँगै बिहानै बरु हामी बरु अलिअलि यस्तो भएर आएछौँ, उहाँ बरु चिनिँदैन। अब हाम्रै साथीमा मजाले निहालेर हेरेर मात्रै चिन्ने अवस्था छ।
अलिकति अचम्म लाग्दैन कहिलेकाहीँ? हाम्रो नेताहरूको त यो खालको स्वभाव त हामीले विगतमा त थाहा छैन नि त। हर्क साम्पाङ भन्दा इभन अहिले पनि थाहा छैन।
थाहा छैन। म त अहिले हर्क सरलाई अघि म थाहा थिएन यता आउनु छैन, हर्क सरलाई देख्दाखेरि त एकछिन बस्नु पनि मन लागेन क्या, उहाँको अगाडि हामी त होइन काम गर्नुपर्छ भनेर दिएको छौँ।
काम गर्नुपर्छ भन्ने। उहाँ काम गरिराख्नु,
उहाँ बस्नुभएको थिएन बरु हामी कहिले घरिघरि यसो काम गरेर फेरि नबोलिकन बोल्नुभयो भने पनि जुन चाहिने एउटा कुरो बोल्यो।
उहाँको काम गरे फेरि ननिष्ठ हो,
अघि भन्दै हुनुहुन्थ्यो एकजनाले दिनमा दुई दिन मात्रै पानी आउँछ, दुई दिनमा एकचोटि मात्रै पानी आउँछ भन्दै हुनुहुन्थ्यो। यस्तो खडेरीमा दुई दिनमा एकचोटि नआएर अनि यस्तो पाइप डढाइदिन्छन्, के गरिदिन्छन्, मैले के गर्ने त, कहाँबाट पानी आउँछ र दिनु तपाईँहरूलाई भनेर।
सही पनि हो होइन?
सही, त्यो त एकदम जायज कुरा हो नि।
दुई दिनमा त ठिकै हो नि त।
त्यो होइन भन्नेलाई चाहिँ कस्तो छ भने अब भन्नेले के भन्छन्, पानी आएको छैन यो छैन भनेर। खडेरी परेको कसैले देख्दैन। पानी कहाँबाट हेर्नु त, पोहोर पर बग्ने खोलामा, पोहोर हुँदी बग्ने खोलामा अहिले त्यो धुलो उडिरहेको छ, हो कि भन्दा?
हो त।
तल सर्दो हुँदी माथि माथि पहिला पानी नै हुन्थ्यो हामीले देख्दाखेरि। अब यो पर हिजो अस्ति आएको निभाउन आएको त्यो खोलामा हामी दाउरा बोक्न आउँदा जहिले पानी हुन्थ्यो, अस्ति अब पानी थिएन, धुलो उडिरहेको थियो। त्यस्तो अवस्था छ। फेरि त्यस्तो अवस्थामा पानी मात्रै मागेर कहाँबाट आउँछ भनेर
हाम्रो जिम्मेवार एकजना व्यक्तिले नै, जो जनप्रतिनिधि नै हुनुहुन्छ होइन, मेयर साहब तपाईँले पानी दिने कि धरान छोडेर जाने पनि भनेको त्यो खालको पनि सुनेको थिएँ
एकदमै त्यो ए बोल्नेहरूले त्यो प्रत्यक्ष दिन देख्नेहरूले बोल्दैनन्, भोग्नेहरूले बोल्दैनन् होइन।
भोग्नेहरूले।
जो चाहिँ त्यो पानी पनि उनीहरूको पूर्ति पनि भइरहेको छ, उनीहरूलाई टेन्सन पनि छैन, उनीहरू आफ्नै तरिकाले बोलिराख्ने हो कि त्यो चाहिँ। उनीहरूलाई पानी अब ट्याङ्करमा घरमा पनि पुगिरहेछ। त्यो विरोधीहरू पनि छन् धेरै मेयर साहबको।
होइन, 17 नम्बर वडाकै वडाध्यक्षज्यूकै होला सायद त्यो लेखाइ, होइन भने पनि अन्यथा नठानिदिनु होला होइन। उहाँले चाहिँ त्यो भन्नेको चाहिँ पाइयो क्या। अब उहाँले भन्नुभएको होइन, हो होइन, फेक आइडीबाट पनि त्यो भनिएको हुनसक्छ होइन।
फेक आइडी पनि हुन्छ
तर मेयर साहब पानी दिने कि धरान छोडेर जाने, उहाँको पनि त जिम्मा होला नि त होइन।
उहाँ पनि त जिम्मेवारी व्यक्ति नै हो नि।
यदि उहाँले त्यो चिज लेखेकै हो भनेदेखि, उहाँले त्यो कुरा लेखेकै हो भनेदेखि त आफ्नो जनतालाई पानी खुवाउने चाहिँ नै जिम्मेवारी त उहाँको पनि हो नि त, हामी सबैको जनप्रतिनिधिको हो नि त।
हो नि, उहाँको पनि सबैको जिम्मेवारी। अहिले मेयर साहब यहाँनिर खटिराख्नु भएको छ, उहाँले चाहनुभयो भने त घरमै एक ट्याङ्कर पानी त्यहीँ पुग्छ, उहाँलाई केही कमी छ त? केही सुविधै छ नि उहाँलाई। अब पहिला पहिला अरू पनि मेयर आए, तर यस्तो मेयर त हामीले भेटेको थिएन, पहिलोचोटि भेटियो, राम्रो होइन। साथमा काम गर्नु पाउँदाखेरि अझै जोस जाँगर आउँछ एकदम।
हुन्छ, हजुरको शुभ नाम?
मेरो अशोक विश्वकर्मा हो।
अशोक विश्वकर्मा।
हजुर, धरान 11बाट।
हस्, धरान 11। हस् हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।